हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले डिजेआई को माइक मिनी लिएर आएको छु। तपाईहरुलाई म यो अनबक्सिङ गरेर देखाउनेछु। यो हेर्न सक्नुहुन्छ, यो डिजेआई को माइक मिनी भर्जिन हो। अनबक्सिङ गर्नुभन्दा पहिला म तपाईहरुलाई यसको प्राइसको कुरा गरिहाल्छु है। यो चाहिँ मलाई 26,000 पर्न आयो। मैले अब 72,000 हालेर एक्सन क्यामेरा ल्याइसकेपछि अब माइक 400-500 को माइक युज गर्ने कुरो हुँदैन हैन। त्यही भएर चाहिँ मैले यो माइक लिएर आएको छु। यसको प्राइस चाहिँ मैले 26,000 हालेँ है त। अब म यसलाई ओपन गर्न जान्छु। यो चाहिँ बाहिर कभर भइहाल्यो प्याकेट। भित्र ओपन गर्दाखेरि एउटा यो प्याकेट छ, अर्को यो क्विक गाइड छ, केही छैन यसमा, खाली छ। सबभन्दा पहिला म यो ओपन गरेर देखाउँछु। यहाँ चाहिँ बुकहरू मात्रै छ हैन। यो स्टिकर भइहाल्यो, डिजेआई को स्टिकर हो यो। स्टार्ट गाइड, यो सेफ्टी गाइड लाइन र स्टार्ट गाइड चाहिँ भयो। यो खासै मलाई जरुरत छैन। अब अर्को आयो यो झोला छ। यहाँ चाहिँ डिजेआई को लोगो दिएको छ हैन। यो मेन ब्याग भइहाल्यो, हेर्न सक्नुहुन्छ। यो ब्याग ओपन गरेर यो भित्र अब के के छ। फर्स्ट अफ अल केबल, यसमा दुईटा केबल छ। यसको काम के के भन्ने कुरा म एकछिनपछि भन्ने छु हैन। अर्को यो विन्ड सिल्ड भन्छ यसलाई, हावा कन्ट्रोल गर्नको लागि हो। यो पनि मैले यहाँ राखेँ। त्यसपछि फाइनली मेन प्रोडक्ट छ है यसमा, जुन देख्न सक्नुहुन्छ बाक्सा। अब सुरुदेखि नै गएँ म। यो कनेक्टर केबल हो। यो चाहिँ डिजेआईलाई चाहिँ डिजेआई को माइकलाई चाहिँ क्यामेराहरूमा कनेक्ट गर्नको लागि यसको काम गर्छ। अर्को यो चार्जर हो, माइकलाई चाहिँ चार्ज गर्नको लागि सी टाइपको चार्जर दिएको छ। यो मैले अघि भनिसकेँ, हेर्न सक्नुहुन्छ। यो विन्डसिल्ड हो। हामीले खाली माइकलाई युज गर्दाखेरि विन्डले डिस्टर्ब गर्छ, हावाले डिस्टर्ब गर्छ। यो लगायो भने विन्डलाई चाहिँ फिल्टर गर्ने काम गर्छ। चारवटा दिएको छ यसमा। अब जाऊँ हामी मेन प्रोडक्ट। यो किसिमको बट्टा छ है। यसको यहाँ लेखेको छ डिजेआई। चार्जिङको लागि यहाँ दिएको छ सी टाइप, र यहाँ चारवटा डट दिएको छ। यो चार्ज गर्दाखेरि देखाउँछ यो। अब ओपन गरौँ। ओपन गर्नको लागि यहाँ प्रेस गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ भित्र यसरी राखेको छ। यो माइक भइहाल्यो। म यसको बारेमा भन्छु। मिनी माइक लाइट देख्नुहुन्छ, अटोमेटिक कनेक्ट भइसकेको छ मेरो क्यामेरामा चाहिँ। यो चाहिँ स्पिकरको भइहाल्यो। अनि यो क्लिप हो, हामीले यसरी लगाउन सक्छ सर्टहरूमा। यो टाइपले हामीले ह्याङ गर्न सक्छ। यसैमा एउटा म्याग्नेटिक पनि दिएको छ। यो म्याग्नेटिक हो, एकदम स्ट्रङ छ यो म्याग्नेटिक पनि। यसलाई युज गर्दाखेरि चाहिँ हामीले म्याग्नेटिकलाई भित्र राखेर यसरी युज गर्न सक्छ। होइन हाइड गरेर राख्छु भन्दा पनि मिल्यो, यो भित्र राखेर म्याग्नेटिकलाई चाहिँ बाहिर राख्न पनि मिल्यो। अब यो दोस्रो माइक, यसमा चाहिँ दुईवटा माइक दिएको छ। खासमा दुईवटा माइक के को लागि भन्दाखेरि कुनै समय दुईजना कुरा गरिरहेको र पोडकास्टिङको लागि युज हुने कुरा हो, त्यही भएर चाहिँ दुईवटा दिएको छ। यो दुइटै माइक चाहिँ अटोमेटिक कनेक्ट हुन्छ यो डिजेआईको एक्सन क्यामेरासँग। यो डिजेआईकै प्रोडक्ट भएर यसमा रिसिभरको आवश्यकता पर्दैन। यो चाहिँ एउटा सी टाइप दिएको छ। यो सी टाइप युज हुने मोबाइलहरूमा, क्यामेराहरूमा चाहिँ यो माइकलाई कनेक्ट गर्नको लागि युज हुन्छ। यो रिसिभर हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो रिसिभरको यो पोर्टमा चाहिँ देखाएको थिएँ केबल, यो केबल यहाँ कनेक्ट गरेर हामीले अरू क्यामेराहरूमा चाहिँ युज गर्न मिल्छ। मोबाइलमा युज गर्दाखेरि चाहिँ ऊ यहाँनिर दिएको छ, यो भागलाई चाहिँ हामी ओपन गरेर यो देख्न सक्नुहुन्छ। यो किसिमले चाहिँ हामीले यहाँ यसरी फिक्स गरेर क्यामेरा अथवा मोबाइलमा चाहिँ सी टाइप भएकोमा चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ है त। यो चाहिँ रिसिभरको लागि क्लिप भइहाल्यो ह्याङ्गिङको लागि। यहाँ बत्ती बलेको देख्न सक्नुहुन्छ। अनि यहाँ आइटमहरू देख्नुहुन्छ, यो न्युट्रलमा राखेको छ। हामीले चाहिँ अब यसलाई माइनसमा राख्ने प्लसमा राख्ने भन्ने कुरा यहाँ स्विच गरेर राख्न सक्छ है त। अहिले चाहिँ न्युट्रलमा राखेको छ। धेरै हार्ड छ के राख्नको लागि चाहिँ यो केस चाहिँ दामी छ। यो माइकहरू रिसिभरहरू राख्नको लागि केस चाहिँ एकदम दामी दिएको छ। यसै गरी राख्ने हो यो मिलाएर। 1 2 देख्न सक्नुहुन्छ दामी छ यसको केस चाहिँ। क्याट आवाज आउँछ र ओपन गर्दाखेरि डाइरेक्ट तान्दाखेरि ओपन हुँदैन, यहाँनिर प्रेस गरेर ओपन गर्न सकिन्छ। Thank you so much मेरो भिडियो हेरिदिएकोमा। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ र मन पर्यो भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मैले चाहिँ धेरै कुराहरू अनबक्सिङ गरिसकेँ। यो चाहिँ के को लागि हो भनेको चाहिँ इन फ्युचर र केही समयमै म भ्लगिङका भिडियोहरू चाहिँ राख्ने नै छु यो च्यानल मार्फत। त्यसैको लागि मैले यो सबै आइटमहरू चाहिँ भ्लगिङमै चाहिने आइटमहरू हो, त्यही भएर मैले कलेक्ट गर्दैछु र अनबक्सिङ पनि गरेर देखाइरहेको छु। हस्, thank you.